नमस्ते साथीहरू, आज चाहिँ दशैँ स्पेसल कुखुराको मासु अनि त्यसपछि चना अनि केराउको ग्रेभी बनाऊँ है त। आज हामीले पहिला कराईलाई तताउँछौँ, त्यसपछि त्यहाँ तेल तताएर हामीले प्याज फ्राई गर्छौँ। यो चाहिँ एकदम मिठो अनि एकदम हेल्दी हुन्छ। दशैँ भन्ने बित्तिकै पुरै मासु नै मासु खानुपर्छ भन्ने छैन, हामी यसरी ककटेल बनाएर पनि खान सक्छौँ। हेर्नुहोस् त कस्तो दामी हुन्छ। अब हामीले यसलाई दालचिनीको पात पनि हालेर हामीले यसलाई फ्राई गर्छौँ। यो पातले चाहिँ एकदम मिठो बास्ना आउँछ। हेर्नु साथीहरू, हामी फ्राई गऱ्यौँ, यतिको भयो। अब हामीले यो बेलामा मासु पनि हालेर मजाले फ्राई गरिदिन्छौँ। मासु थोरै हाल्छौँ हामीले, धेरै हाल्दैनौँ, किनकि हामीले केराउ र बोडी यसमा केराउ र चना पनि राखेर यसलाई थोरै ग्रेभी बनाउनुपर्छ। त्यसैले हामीले थोरै मासु राख्छौँ अनि यसलाई मजासँग भुट्नुपर्छ ब्राउन हुने गरी। प्याज अलिक काँचै काँचै राखेको छु मैले, यो मासु सँगसँगै प्याज पनि फ्राई हुन्छ नि त, त्यसैले मैले ठिक्क राखेको छु। अब हामीले यसलाई एकैछिन यसरी चलाएर अनि अब छोपिदिन्छौँ यसलाई के, एकैछिन हामी छोपिदिन्छौँ साथीहरू। ल हेर्नुहोस् त, अब हामीले छोपेर निकाल्दा यतिको भयो। अब हामीले यो बेलामा हरियो खुर्सानी हाल्छौँ। हेर्नु प्याज पनि सबै ब्राउन भयो कि, हामीले काँचो काँचै राखेको थियौँ नि अघि, अहिले ब्राउन भयो नि त मासु सँगसँगै। ल हेर्नु त, अब यस्तो राम्रो भयो यो। अनि अब हामीले कुटेको अदुवा र लसुनको पेस्ट राख्छौँ। आज मैले धेरै 3-4 महिना पछाडि चाहिँ यो गर्मी अलिक सकियो सकियो जस्तो भएपछि अदुवा पनि कुटेर राखेको छु। थोरै बेसार, अदुवा लसुनको अलि खस्रो खस्रो बनाएर पिसेको पेस्ट अनि बेसार राखेर अब हामीले यो टाइममा चलाउँछौँ। अब हामीले हेर्नु त कस्तो राम्रो देखियो कि, हरहर यत्तिकै नै खाउँछ जस्तो भएको छ। तर हामी त्यसमा धेरै ओइल चाहिँ हामीले यत्तिकै खाँदैनौँ। अब हामीले यसमा बोइल गरेर राखिसकेको गेडागुडी राखेको छु मैले, बोइल गरेर राखेको गेडागुडी हामीले यसमा मिक्स गर्छौँ। चना र केराउ यो चाहिँ लास्टै मिठो हुन्छ, एकदमै मिठो हुन्छ कि। यो अलिकति भित्र भित्र पुग्नेसम्म गर्छौँ। अब हामीले यसमा टमाटर काटेर राखेको टमाटर पनि राख्छौँ, काटेर राखेको टमाटर है। अब हामीले काटेर राखेको टमाटर पनि राख्यौँ। हेर्नुहोस् त एकदम मिठो हुन्छ। मैले भोइस दिँदा दिँदै मर्निङमा दिन्छु मैले जहिले पनि, बाटोमा बाइकहरू यति छिटो चलिसकेको। मसला जिरा र धनियाँको पेस्ट राख्छौँ, पेस्ट भन्दा चाहिँ धुलो राख्छौँ। हाम्रो दिपा सिस्टरले धुलो पेस्ट नभन्नु क्या, धुलो भन्नु भन्नुभएको थियो, त्यसलाई पनि मैले यहाँ धुलो राख्छौँ। अनि कुखुरा पनि कराइरहेछ, कुखुरी कहाँ मैले कुखुरीको मासु फ्राई गर्दैछु, कुखुरी कहाँ पनि गर्दैछ बाहिर। अब हामीले त्यसलाई पनि मजासँग चलाउँछौँ। यहाँ हेर्नुहोस् त, मैले धेरै एक्स्ट्रा मसलाहरू हुन्छ नि अरू यताउता मिट मसला यताउता सबै मसलाहरू म धेरै राख्दिनँ। थोरै अदुवा लसुनको धुलो, अनि त्यसपछि कुटे अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, टमाटर, हरियो खुर्सानी काटेर राखेको छौँ। अब यतिको भयो साथीहरू, हेर्नु त कस्तो राम्रो देखियो। हजुरहरू पनि ट्राई गर्नु होला, दसैँमा स्पेसल एकदम मिठो हुन्छ यो। मासु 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 खाँदा दिक्क हुन्छ नि त। अनि हामीले यसरी थोरै ग्रेभी बनाएर मुख चेन्ज हुन्छ क्या साथीहरू। अनि त्यसैले चाहिँ मैले यसरी पनि बनाउँछु, थोरै मासु राख्ने अनि त्यसपछि गेडागुडी राख्ने, एकदमै हेल्दी पनि भयो, इनर्जी पनि आयो, सबै चिज भयो है, खाना पनि एकदम मिठो। अब हामीले बोइल गरेर राखेको चना र केराउलाई हामीले यसैमा मिक्स गर्छौँ। अनि अब यसलाई मजासँग चलाउँछौँ। हेर्नुहोस् त, वा वा वा, चलाउनुपर्छ चलाउनुपर्छ, भित्रभित्र मसला जानेर चलाउनुपर्छ। अलिअलि गेडागुडी थिचथाच पारेर अलिकति सफ्ट पनि बनाउनुपर्छ। यो यत्तिकै बोइल हुँदा नि सफ्ट भएको हुन्छ। कुखुरी कहाँ त यति कराएर मैले भोइस दिँदा दिँदा राम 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 राम, बाइकहरू पनि कति कराएका, फेस्टिभल भएर होला मान्छेहरू कता कता बाहिर, अब काठमाडौँ बाहिर टिका लाउनु जाने मान्छेहरू हिँड्नुपर्ने भएर होला, यति बिहानै बाइकहरू गाडीहरू घराङ र घुरुङ घराङ र घुरुङ चलिरहेको छ। यो बाटोको घर भएपछि यस्तै हो, सहनुपर्छ एभ्रिथिङ होइन। ल ल ल, सबै हामीले थिचथाच गरेर अब हामीले यसलाई हेर्नु त कस्तो राम्रो भएको छ। अब हामीले यसलाई भल्किनु दिनुपर्छ क्या, यसरी बटङ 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 भल्किनु दिनुपर्छ। अब अलिकति रस पनि थपेको छु कि मैले यसमा, अलिअलि ग्रेभी त चाहियो नि होइन, त्यतिको ठक्रक्क मात्रै मिठो लाग्दैन। अब फेरि कहाँ दाल पकाउनु वेस्ट भयो, म त यसैमा अलिअलि रस हाल्ने हो खाने हो भनेर अलिकति रस पनि राखेँ। ल हेर्नु त साह्रै मिठो हुन्छ, हेर्दै हर हर बास्ना आउँछ। अनि हरियो खुर्सानी भएपछि थोरै पिरो पनि भयो। अब हामीले यतिको भएपछि काटेर राखेको हरियो धनियाँ राख्छौँ। हरियो धनियाँ चाहिँ भरपुर राख्नु लाग्यो, जति धेरै खायो त्यति राम्रो हुन्छ नि त हरियो धनियाँ। यो दसैँको बेलामा फेरि राम्रो राम्रो काठमाडौँमा धनियाँ महँगो भएको, दुईवटा चाहिँ यति दुईवटा के रेसालाई 20 रुपियाँ 10 रुपियाँ रे, ठिकै छ त्यही पनि हो नि त। अब त्यही पनि हामीले खानुपर्छ, हाल्नुपर्छ। ल साथीहरू, फाइनल्ली मेरो गेडागुडीको रस पाक्यो। हेर्नु त यति मिठो भयो। हजुरहरू पनि बनाएर खाने ट्राई गर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ भन्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाइदिनु होला। मैले राखेको भिडियोहरू हजुरहरू सामु मैले राख्ने साथ आउनेछ अनि हजुरहरूले हेर्न पाउनुहुनेछ। हजुर पनि यसरी खाने ट्राई गर्नु है भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।